2046 सालको आन्दोलनको बेलामै प्रहरीसँगको भेटघाटको अनुभव त बटुलेकै हो, तर ठ्याक्कै बटुलेको चाहिँ 51 सालमा गौशालाको उकालोमा जाँदै थिएँ। काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राखिएको थियो अनि एउटा गाडी आयो। त्यो बेलामा आएको गाडीको के गर्ने भन्दा रोकेर हावा फुस्काइदिने भन्ने थियो। त्यसपछि प्रहरीले यताबाट लखेटिसकेपछि हामी भागेको। त्यो बेला गौशालामा लजै लज थियो। त्यो लजको मुनिपट्टिको एउटा त्यो बाहिर जस्तो यस्तो सानो टोइलेटमा हामी चारजना जति छिर्यौँ। त्यो ढोका फुटाएर त्यसपछि त्यहाँबाट डन्डा खाँदै हान्दै लगेको मलाई म गौशालासम्म पुग्ने बेलासम्म एकदमै धेरै डन्डा खाएँ त्यहाँ। एकछिन त्यसपछि भित्र राख्नुभयो, राखिसकेपछि अनि महेन्द्र पुलिस क्लब लिएर गएको त त्यहाँ जाँदै गर्दा त के देख्यो भने एनपी साउद दाईहरू सबै नेविसङ्घको अध्यक्षहरू हुनुहुन्थ्यो। उहाँहरू त सानले चिया खाएर मजाले बसिरहनु भएको चौरमा। त्यसपछि हामीलाई भ्यानबाट ओह्राल्ने बेलामा चाहिँ एकैचोटि सबैले नारा लाउनु थाल्यो, हाम्रो साथीहरूमाथिको दमन बन्द गर भनेर। के लाग्यो यस्तो पो गर्नुपर्ने रहेछ भनेर दमन बन्द गर, दमन बन्द गर भनेर भित्रबाट नारा लगाएको, लैजा यसलाई गौशाला फेरि भनेर फेरि गौशाला। त्यसपछि दिनभर त्यो पाकेटमारहरूसँग बसेको अनुभव फर्स्ट टाइम त्यहाँ बटुलेँ। अनि साथी बनायो भने के हुन्छ, रमेश दाइले भन्नुभएको कुरामा चाहिँ यो 60 सालकै आन्दोलनको बेलामा थियो। गुरु घिमिरे नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म महामन्त्री थिएँ। दिनभरि हामीहरू रत्नपार्कतिर कार्यक्रम गरेर गयौँ। बेलुका त्यो पार्क भिलेज रिजोर्टमा चाहिँ युनिभर्सिटीले राखेको एउटा कार्यक्रमको डिनर थियो। अनि बाहिर जगदीश पाल डिएसपी हुनुहुन्थ्यो। हामीले दाई दाई भनिरहेको एकजना प्रहरी आउनुभयो, जगदीश दाईले बोलाउनु भएको छ बाहिर भनेपछि म पनि यो जगदीश दाई भन्दै आएको, छ्याप्प नजिक पुगिसकेपछि च्याप्प समातेर भित्र त्यो समात्ने आउनु भएको छ। अनि रमाइलो के भने एकछिन त्यसो एकछिनपछि भित्र बसेर हेरिरहेको छु, एकछिनपछि गुरु घिमिरे आउनु, उहाँ पनि हेलो जगदीश दाई भन्दै आएको, म त अब पऱ्यो अब पऱ्यो भन्दै भन्दै आएको, च्याप्प उसलाई पनि समातेर लगेर हालिहाल्नुभयो।